नमस्कार, कार्यक्रम क्षितिजभन्दा परमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, वर्षेनी सडकमा हुने सवारी दुर्घटनामा हजारौंले ज्यान गुमाउँदै आइरहनु भएको छ। ज्यान गुमाएका समाचारहरू हामी देख्छौँ, हामी पढिरहेका छौँ। यो किन भइरहेको छ? के व्यक्ति मात्रै जिम्मेवार हुनुपर्ने हो अथवा राज्य पनि यसमा संवेदनशील हुन जरुरी छ? आज हामी विशेष गरी कार्यक्रममा सडक सुरक्षाको बारेमा कुराकानी गर्न गइरहेका छौँ। यसै सम्बन्धी आफ्नो विद्यावारिधि गर्नुभएका लेक्चरर आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ। आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ भगवती सेडाई। उहाँ पीके कलेजमा जनसङ्ख्या अध्ययन विभागको प्रमुख हुनुहुन्छ र धेरै अनुसन्धानका कार्यहरू गरिरहनु भएको छ। आउनुहोस्, आजका अतिथिलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ भगवतीजी।
धन्यवाद, नमस्कार।
कस्तो छ व्यस्तता? बिहानको कलेज होइन, अनुसन्धान पनि उत्तिकै होला।
यो हामी अब विश्वविद्यालयमा पढाउने भनेपछि हाम्रो पढ्ने र पढाउने नै कर्म हो।
हजुर।
त्यसकारण बिहान चाहिँ मूलत कलेजमा पढाउने, अहिले अब विशेष जिम्मेवारी हाम्रो जनसङ्ख्या अध्ययन विभागको प्रमुखको हैसियतले चाहिँ त्यहाँ केही प्रशासनिक कार्यहरू हुन्छन् र त्यस पश्चात मूलत मेरो अध्ययन अनुसन्धानमा नै व्यस्तता हुन्छ।
हजुर, अब तपाईँको पिएचडी अनुसन्धान क्षेत्र खास गरी दुर्घटनाका विषयलाई लिएर चोटपटक होइन, त्यसै गरी मानवीय क्षतिमा चाहिँ केन्द्रित रहेको छ। मलाई यहीँबाट सुरुवात गर्न मन लाग्यो। यो विषयमा चाहिँ चासो कसरी भयो यहाँलाई?
वास्तवमा मेरो यो सम्बन्धी अनुसन्धान गर्न सुरु गरेको चाहिँ म 2013-14 मा फर्किन चाहन्छु।
हजुर।
त्यो बेलामा विश्व स्वास्थ्य सङ्गठनले एउटा मेन्टर भिआइपी प्रोग्राम भनेर हामी जस्ता कम विकसित राष्ट्रहरूका युवा रिसर्चरहरूलाई, अनुसन्धानकर्ताहरूलाई एउटा अनुसन्धान दिन्छ, एक अनुसन्धान सिकाउँछ एक वर्ष लगाएर।
हजुर।
त्यसलाई मेन्टर भिआइपी भनिन्छ। त्यो मेन्टर भिआइपीमा चाहिँ म संलग्न भएँ 2013-14मा। त्यसमा चाहिँ महिला हिंसा सम्बन्धी अध्ययन गरेको थिएँ। त्यो अध्ययनले डोर्याउँदै जाँदामा के भयो भने हाम्रो कलेजमा वास्तवमा म महिला हिंसा सम्बन्धी नै अध्ययन गर्छु भनेर लागि परेको थिएँ कि सुरुवातमा, किनभने म महिलाको क्याम्पसमा पढाउने अनि हाम्रा विद्यार्थीहरू कति विवाहित कति अविवाहित हुन्छन् र उहाँहरूका कथा व्यथाले गर्दा मलाई त्यतै नै डोराएको थियो।
सुरुवातमा।
तर अकस्मात के भयो भने मेरै आफ्नै विभागको लगायत अन्य विभागका हाम्रा प्रोफेसर्सहरू एउटा दुर्घटनामा पर्नुभयो र उहाँहरू तिनजना हाम्रै कलेजको प्रोफेसर र एकजना चाहिँ अर्को एकजना चाहिँ उहाँको परिवारको सदस्य गरेर चारजना चाहिँ एउटा दुर्घटनामा बित्नुभयो।
हजुर।
जो एकजना हाम्रै फ्याकल्टीको हुनुहुन्थ्यो सावित्रा पन्त भन्ने म्याम, उहाँको मृत्युले मलाई एकदमै पोल्यो। र मलाई के भयो भने मैले महिला हिंसा सम्बन्धी अध्ययन गर्न थालेँ भने, अनुसन्धान गर्न थालेँ भने केही त गरौँला, यसमा धेरै गर्न लागिसकेका छन्, धेरै व्यक्तिहरूको इन्भल्भमेन्ट छ, तर सडक दुर्घटना त कसैलाई छैन र यो चाहिँ पूर्णतः रोकथाम गर्न सकिने समस्या हो भनेर मैले आफ्नो त्यो अध्ययन, महिला हिंसा सम्बन्धी अध्ययनलाई चाहिँ अलिकति थाँती राख्दै अनि सडक सुरक्षातिर अध्ययन गर्न थालेँ। अनि त्यसपछिको अध्ययन गर्दै जाँदामा मैले फेरि सिधै विद्यावारिधि सुरु गरिनँ। 4-5 वर्ष चाहिँ सिक्नु पऱ्यो नि त, मैले त सडक सुरक्षा भन्ने त थाहा पनि छैन। अनि त्यसपछि अध्ययन गरेँ, आफ्नो स्व अध्ययन सँगसँगै मैले अमेरिकामा आइआरएफ भन्ने एउटा संस्था छ, त्यो संस्थाले पनि रोड सेफ्टीको एउटा कोर्स दियो, त्यो पनि मैले अनलाइन कोर्स गरेँ। अनि त्यसपछि चाहिँ अलिक केही ज्ञान भइसकेपछि अब मैले सडक दुर्घटना सम्बन्धी, सडक सुरक्षा सम्बन्धी चाहिँ अध्ययन गरे हुन्छ भनेर मैले 2019देखि सुरु गरेको र भर्खरै मैले यो गत मङ्सिरमा चाहिँ मेरो पिएचडी गरेँ।
हजुर। यहाँ पहिलो व्यक्ति पनि हुनुहुन्छ होइन यो विषयमा विद्यावारिधि गर्ने?
नेपालको अब यस्तो छ, सडकको निर्माण होइन, इन्जिनियरिङ अन्य पाटोमा चाहिँ भएका छन् होला, तर सडक सुरक्षाका लाई लिएर अथवा यो सामाजिक पाटो, आर्थिक पाटो र यसको असर, सडक दुर्घटनाको असरको बारेमा असर पनि मैले केमा अध्ययन गरेँ भने दुर्घटनामा परेको व्यक्ति र त्यसको परिवारको असर, यस्तो खालको अध्ययन चाहिँ भएको छैन। इन्जिनियरिङ पाटोमा भएको होला, त्यो अहिलेसम्म भेटेको त छैन, त्यो किनभने मैले मेरो क्षेत्र भएन, त्यसमा हामीले खोज्दै गर्दा चाहिँ भेटेको छैन अहिलेसम्म।
हजुर।
तर सोसल साइन्स र यो पब्लिक हेल्थमा त मेरो पहिलो हो।
के अब यहाँको अनुसन्धानले के बताउँछ र नेपालको अहिलेको अवस्था चाहिँ कस्तो छ?
अब यो सडक दुर्घटना सम्बन्धी, सडक सुरक्षा सम्बन्धी अध्ययन गर्न अलि कठिन पनि छ, किनभने हामीले जनसङ्ख्यामा आधारित भएर सर्वे गरेर अनुसन्धान गर्ने अवस्था रहँदैन। किनभने एउटा समुदाय, ठुलो समुदायमा एउटा ठाउँमा गएर गरे नि एक दुईवटा घटनाहरू भेटिन्छ। अनि त्यसकारण चाहिँ हामी के गर्न, समुदायमै गएर अध्ययन गर्ने र त्यसको तथ्याङ्क ल्याएर अनुसन्धान गर्ने भनेको एउटा विद्यावारिधिमा सकिँदैन। त्यसकारण मेरो पनि त्यस्तै अवस्था रह्यो र मैले चाहिँ के गरेको थिएँ भने नेपाल प्रहरीमा मुचुल्का दर्ता हुन्छ र त्यो मुचुल्कामा जस्तो कुनै ठाउँमा दुर्घटना भयो भने यो ठाउँमा यो गाडी चढ्दै गएको मान्छे, यो उमेरको मान्छे, यस्तो मान्छे दुर्घटना भयो भने डिटेल राखेको हुन्छ। त्यही मुचुल्काहरूलाई ल्याएर त्यसको विभिन्न भेरिएबलहरू इन्ट्री गरेर मैले काम गरेको हो। त्यसकारण मेरो अनुसन्धानको केही लिमिटेसन छ, तर त्यही बावजुद पनि मेरो के भएछ भने नेपालमा सडक दुर्घटनाको हिसाबमा जस्तो कोही अब त विभिन्न ठाउँमा हाम्रो पहाडी एरिया तराईमा चाहिँ ट्र्याक्टरमा चढेर मान्छे यात्रा गर्छन्। मेरो अध्ययनले के देखायो भने यदि कोही व्यक्ति ट्र्याक्टरमा चढेर यात्रा गर्छ भने र दुर्घटना पर्यो भने उसको मृत्यु अवश्य छ जस्तो आयो तथ्याङ्कले। अर्को कुरा के भयो भने सार्वजनिक सवारी साधन, हामी जस्तो पब्लिक बसहरू होइन, अरू साना मझौला बसहरू, त्यो चाहिँ अन्य देशको उसमा चाहिँ सुरक्षित सवारी साधन मानिन्छ, तर हाम्रो देशमा चाहिँ सार्वजनिक सवारी साधन चाहिँ एकदमै डरलाग्दो देखियो। यसमा दुर्घटनाको जोखिम धेरै देखियो। यो कुरा निकालेको छ भने हाम्रो चाहिँ मेरो अध्ययनले चाहिँ के भेटाएको छ भने दुर्घटना भएपछि मृत्यु भइहाल्ने चान्स के रहेछ भनेर मैले एउटा स्ट्याटिस्टिकल मोडलिङ गरेको थिएँ। त्यसमा के देखियो भने यदि सुदूरपश्चिममा कर्णाली प्रदेशमा दुर्घटना भयो भने मान्छेको मृत्यु हुने चान्स धेरै।
के हो रहेछ त्यसमा?
अब त्यसको कारण चाहिँ पत्ता लगाउनु पर्ने छ। मेरो उसले चाहिँ के देखायो भने त्यहाँ धेरै छ। अब राज्य अथवा विभिन्न सङ्घ संस्थाहरूले यसका अनुमान त के छ भने हाम्रा बाटाहरू अप्ठ्यारा छन्, त्यो दुर्घटना भइसकेपछि चाहिँ त्यो पहाडबाट खसेर दुर्घटना हुन्छ।
प्रारम्भिक अनुमान यहाँका केही छन्?
हाम्रा त्यो पहाडी सडकहरूमा त्यो बारा लगाउने, यसलाई चाहिँ रोड सेफ्टीमा चाहिँ क्र्यास ब्यारियर भन्छ, त्यस्तो लगाएको भेटिँदैन। अनि त्यसो अलिक साना बाटो हुन्छ, त्यही बाटो घुमाउरा बाटा हुन्छ।
घुमाउरा बाटाहरू हुनुभयो। हजुर।
अनि त्यहाँ हामीलाई कसरी सुरक्षित तवरले चलाउने भनेर हाम्रा चालकहरूलाई नै हामीले प्रशिक्षित गरेका छैनौँ र हामी प्रयोगकर्ताहरू पनि हाम्रा कमी कमजोरी छ भनेपछि। अनि फेरि के छ भने जहाँ पहाडी क्षेत्र अथवा दुर्गम ठाउँमा चाहिँ काठमाडौँ सहरी एरियामा बिग्रेका सवारी साधनहरू चलाउने अवस्था छ। यी यावत कारणले गर्दा त्यहाँ दुर्घटना भएको हुनसक्छ। मेरो अध्ययनमा पनि त्यही देखेको छ। दुर्घटनामा चाहिँ मुख्यतया त्यो गाडीहरू माथिबाट खसेको कारणले त्यहाँ बाँच्ने चाहिँ उनै रहेन।
सम्भावनै रहेन।
र अब यदि हामीले गतिलो खालको त्यहाँ बारा क्र्यास ब्यारियर लाउन सक्यो भने त धेरै मृत्युहरूलाई बचाउन सक्छ।
हजुर
मैले त्यो कुरा मेरो उसमा राखेको छु।
हजुर। अलि अगाडि पनि यहाँले भन्नुभयो नि, अब जुन व्यक्ति दुर्घटनामा पर्छ त्यहाँ व्यक्तिको मात्रै कुरा भएन, उसका परिवारसँग सम्बन्धित कुरा भयो, जीवनशैलीका, त्यस पछाडि परिवारले बेहोर्नु पर्ने होइन, यावत अब आर्थिक होला, मानसिक तनावहरू होला, यी सबै कुराहरूलाई चाहिँ यहाँको बुझाइमा चाहिँ के छ, कस्तो प्रभाव पर्ला व्यक्ति र व्यक्तिका परिवारमा चाहिँ?
हजुर, एकदम महत्त्वपूर्ण प्रश्न सोध्नुभयो र यो कुरामा नि यो विषयलाई लिएर पनि मेरो पिएचडी विद्यावारिधिको अर्को एउटा अब्जेक्टिभ हो, घाइते र परिवारलाई कस्तो असर परेको छ।
हजुर।
यसको लागि मैले विभिन्न घाइते र उनीहरूको परिवारसँग गएर उहाँहरूको समस्या बुझ्ने प्रयास गरेको छु र त्यसमा के देखेको छ भने जब दुर्घटना हुन्छ, सोच्दै नसोचेको घटना घरमा आइपर्छ, यसले घरलाई, घर परिवार नै तहस नहस बनाइदिन्छ। हिजोसम्म घरको लागि कमाएर हिँड्ने व्यक्ति आजदेखि ऊ त्यो परिवारमा आश्रित बन्न पुग्छ र आश्रित मात्रै होइन, उसको कारणले परिवारको धन सम्पत्ति सम्पूर्ण सकिन्छ र त्यो धन सम्पत्ति सँगसँगै मानिसको हरेक व्यक्तिको एउटा शक्ति हुन्छ नि, त्यो शक्ति पनि क्षीण हुन जान्छ, उसको will power भन्छ नि, त्यो पनि शक्ति क्षीण हुँदै जान्छ, जसको कारणले एउटा राम्रोसँग चलिरहेको परिवार चाहिँ तहस नहस भएको देखेको छ।
हो, हजुर।
र कस्तोसम्म देखिए भने मेरो अध्ययनमा दुर्घटना भएर घरमा दुर्घटना भएको व्यक्ति चाहिँ भएको कारणले त्यो घरको मान्छेले कुनै चाडपर्व नै नमानेको, उनीहरूको घरमा अब चाडपर्व नै सेलिब्रेसन छैन, मनाएको छैन, खुसियाली छैन, होइन।
खुसियाली नै छैन।
अनि अर्को कुरा उनीहरूको आर्थिक अवस्था यस्तो भएको छ कि जर्जर भएको छ कि जसको कारणले उनीहरूका बालबच्चाहरू चाहिँ स्कुलबाट निकाल्नु परेको छ, कसैको बोर्डिङमा राखेको छ भने त्यो चाहिँ सरकारी स्कुल नराम्रो भन्न खोजेको होइन, उनीहरूले त्यसरी सारेको अवस्था छ भने मूलत मेरो अध्ययनमा के देखियो भने केटाहरू चाहिँ सडक दुर्घटनामा धेरै परेका छन्। नेपालमा लगभग 85% जति केटाहरू दुर्घटनामा पर्छन् भने बाँकी चाहिँ महिला पर्छन्। त्यसकारण चाहिँ हाम्रो पुरुष भनेको चाहिँ पुरुष चाहिँ त्यो घरकोलाई चाहिँ सम्पूर्ण आम्दानीको स्रोत, अनि त्यो व्यक्तिको दुर्घटनाको कारणले त्यो घरमा चाहिँ खाना लाउन नै नसक्ने अवस्था, त्यो औषधोपचारले एउटा पैसा अथवा आफ्नो अर्थ सबै सकिएको अवस्था हुन्छ भने अनि त्यहाँ मान्छेको त्यो बिरामीको स्याहार गर्नलाई त्यो घर परिवारका अन्य व्यक्तिको जागिरहरू छोड्नु पर्ने, बच्चाहरूको स्कुलहरूबाट छोड्नु, ड्रप आउट हुने र चाडपर्व कुनै पनि मन नमनाउने र अन्य अरूको चाडपर्व सेलिब्रेसनहरू निम्तामा पनि जान नपाउने र ऊ चाहिँ नितान्त एक्लो, त्यो परिवार एक्लो हुने र समस्यै समस्याको जन्जालमा फसेको चाहिँ मेरो अध्ययनबाट देखिएको छ।
हजुर, अब हेर्दा चाहिँ यो एकदमै संवेदनशील विषय होइन, हरेक ठाउँमा हरेक निकाय, स्कुल, कलेज, घर, टोल होइन, हरेक ठाउँमा यो कुरामा चाहिँ जनचेतना जगाउनु पर्ने अवस्थाको चाहिँ विषयवस्तु यो, तर पनि त्यति प्राथमिकताका साथ उठाइएको छ जस्तो मलाई लाग्दैन होइन।
हजुर,
कतिपय हामी भन्छौँ नि अब जनचेतनाको कमी, यो बारेमा थाहा नभएर भन्छौँ, तर थाहा भइरहेका मानिसहरूले पनि यो विषयमा अलिकति संवेदनशील नभएको हो कि, यहाँ के भन्नुहुन्छ?
संवेदनशील हुनु नहुनु अर्को एउटा पाटो छ। मुख्यतः हामीले जिम्मेवार नै बनाएनौँ कि सडकमा हामीले कस्तो जिम्मेवारी वहन गर्नुपर्छ भन्ने कुरा जिम्मेवारीको बोध हामीले गराउन सकेनौँ। के भयो भने सडकमा हामी ननिक्ली बस्न सक्दैनौँ। सडकमा हामीले अपनाउनु पर्ने विभिन्न नियमहरू हुन्छन्, त्यो नियमहरूलाई पालना गर्नुपर्छ। त्यो नियम पालना गर्न गरेको खण्डमा हामी दुर्घटनाबाट बच्न सक्छौँ, अकाल मृत्युबाट बच्न सक्छौँ। यदि हामीले ती नियमहरूलाई पालना गरेनौँ भने दुर्घटनामा जोखिममा पर्न सक्छौँ र हाम्रो मृत्यु हुन सक्छ भन्ने खालको चाहिँ हामीले जनचेतना भन्छ, चेतना नै विकास गर्न सकेनौँ के। र अहिले म एउटा सानो दृष्टान्त पस्किन चाहेँ। के भयो भने काठमाडौँका ललितपुर, भक्तपुरका विभिन्न ठाउँमा अहिले ट्राफिक लाइट जोडिएको छ, जेब्रा क्रसिङ बनेको छ, तर त्यो पेडेस्ट्रियन क्रसिङमा, त्यो ट्राफिक लाइट भएको जेब्रा क्रसिङमा मान्छेहरू त्यो कुर्ने उहाँहरूको धैर्यता छैन। त्यसकारण उहाँहरूलाई हामीले जिम्मेवार नगराएको। र अर्को कुरा अभ्यस्त बन्नुपर्छ कि हामीले अभ्यस्त पनि बनाउन सकेका छैनौँ। त्यसकारण चाहिँ एउटा महत्त्वपूर्ण के हो भने हामीले सडकमा दुर्घटना हुन्छ तर त्यहाँ सडकमा अपनाउनु पर्ने व्यवहारहरू हुन्छ, त्यो व्यवहारलाई अपनाएको कारण दुर्घटना हुँदैन भन्ने कुरा सिकाउन नसकेको। हामीले जबसम्म सचेत बनाउँछौँ, जबसम्म जिम्मेवार बनाउँछौँ, किनभने हाम्रो देशमा मानेनन्, विदेशमा अन्य देशमा माने भन्ने त होइन नि त, मान्छे त मान्छे हो नि त। विभिन्न देशमा यो नियमलाई पालना गरेर हेर्नुहोस्। एउटा म तथ्याङ्क पस्किन चाहेँ, जस्तो भारतमा, इन्डियामा के भयो भने 2010देखि 2020सम्म सडक दुर्घटना कति बढ्यो कति घट्यो भन्ने हिसाबमा हो, तथ्याङ्कको हिसाबमा लाखौँ मरेका होलान्, तर यो अवधिमा उनीहरूको दुर्घटनाको सङ्ख्यामा दुर्घटनाबाट मृत्यु हुनेको सङ्ख्यामा 2% 3% मात्रै बढेको छ, तर नेपालको हेर्ने हो भने 25% बढेको छ। त्यसकारण चाहिँ यो के हो भने सडक सुरक्षाको व्यवहार सिकाउन नसकेको। र म एउटा कुरा के भन्न मन लाग्यो भने यो व्यवहार चाहिँ हामीले सानै बालबालिका अवस्थाबाटै सिकाउनुपर्छ। यहाँ अहिले कुनै एउटा आमाले अथवा बुवाले स्कुलमा बच्चा लैजाँदैछ भने बच्चालाई चाहिँ सडकतिर राखिरहेको हुन्छ। हामी आमा शिक्षित हुनुपर्नेछ, बुवा शिक्षित हुनुपर्नेछ, विद्यालयका अथोरिटीहरू शिक्षित हुनुपर्नेछ सडक सुरक्षाको बारेमा, र हाम्रा सडक प्रयोगकर्तालाई सडक सुरक्षामा अभ्यस्त गराउनु पर्ने चाहिँ आजको अवस्था
आवश्यकता पनि भयो। हुन्छ, हामी यहाँसँग फेरि पनि कुराकानीमा जुट्ने नै छौँ। अहिले भने कार्यक्रममा पालो भएको छ विश्रामको। यो विश्रामपछि यहाँलाई पुनः स्वागत छ। तपाईँ कार्यक्रम क्षितिजभन्दा पर हेर्दै हुनुहुन्छ। आज हामी कुराकानी गरिरहेका छौँ डाक्टर भगवती सेडाईसँग। उहाँले विशेष गरी सडक सुरक्षामा विद्यावारिधि गर्नुभएको छ, लेक्चरर पनि हुनुहुन्छ, पीके कलेजमा प्राध्यापन पनि गर्नुहुन्छ, जनसङ्ख्या अध्ययन विभागको प्रमुख पनि हुनुहुन्छ। आउनुहोस्, कुराकानीलाई निरन्तरता दिउँ। अब यो सडक सुरक्षा यी यावत कुराहरू भए, हामीले नागरिकलाई जिम्मेवार हुनुपर्छ, जनचेतना फैलाउनुपर्छ भनिन्छ म्याडम, होइन? तर अब यो दोहोरो पनि हुन्छ होला नि, जस्तो राज्य पक्षबाट कतिपय अवस्थामा चाहिँ जनगुनासो के आउँछ भने ट्राफिक नियम हामीले पालना गर्दा गर्दै पनि अलिकति भनौँ न ट्राफिक प्रहरीबाट अथवा त्यो समुदायबाट चाहिँ अलिकति ट्र्यापमा पार्ने काम भएर पनि हामीलाई यसरी होइन दुःख दिने कामहरू गरिन्छ भनेर पनि जनगुनासाहरू चाहिँ मानिसहरूका आउँछन्, आएका पनि छन्। यहाँले यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
हो। मैले पनि धेरै सुनेको छु, ट्राफिकले दुःख दिन्छन्, ट्राफिकले चाहिँ उनीहरूले चाहिँ विभिन्न ठाउँमा लुकेर कुना काप्चामा बसेर होइन जरिवाना तिराउनको लागि उद्धत हुन्छन् भनेर सुनेको छु। र लामो समयदेखि चाहिँ नेपाल प्रहरीको ट्राफिक प्रहरीसँग सहकार्य साथ काम गर्दै पनि आएको छु। उनीहरूको पनि समस्याहरू छन्, उनीहरूले पनि भन्ने म तपाईँहरूको के छ भन्दा झन् उहाँहरूको पहाड छ समस्या, होइन? केही कमजोरी मानव हो, त्यहाँ कमजोरी भएको होला, हुनसक्छ, होइन? अबको दिनमा पनि हामीले सडकमा ट्राफिक प्रहरीलाई राखेर होइन उनीहरूबाटै कागज चिट झिकेर अनि त्यसपछि जरिवाना तिराएर बस्ने हो भने हामी जहिले पनि त्यो अवस्था सिर्जना हुन्छ कि ट्राफिक प्रहरीलाई दोष दिएर उम्किने, होइन? राज्यले त अब विभिन्न प्रविधिहरू निकाल्नु पर्यो नि त, विभिन्न प्रविधिहरूलाई प्रयोग गर्नु पर्यो नि त, नयाँ प्रविधिहरू।
नयाँ प्रविधिहरू।
अहिले त एउटा कोठामा बसेर ट्राफिक प्रहरीले सबै हेर्ने, होइन, अनुगमन गर्ने र त्यही कोठाबाट कारवाही गर्ने। यदि त्यो अवस्था भयो भने त ट्राफिकलाई सराप्ने, गाली गर्ने दिन आउँदैन होला नि त। त्यसकारण चाहिँ हामीले समयअनुसार विकसित भएको प्रविधिलाई प्रयोग नगर्नको कारणले यी यावत कुराहरू, प्रश्नहरू र यसका समस्याहरू उब्जेका हुन्। त्यसकारण चाहिँ हामीले प्रविधि मैत्री बनाउनुपर्छ। यसरी ट्राफिक प्रहरीलाई के अरे सडकमा छ्यापछ्याप्ती राख्नुभन्दा प्रविधिलाई राखौँ न, अनि त्यसपछि हामीले यी गुनासाहरू गर्ने दिन धेरै कम हुन्छ।
अझै कतिपय ठाउँमा त ब्लू बुक लाइसेन्स चेक गर्ने उसमा होइन बाटै छेकेर पनि त्यस्ता कार्यहरू भइरहेका पनि छन्, जसले चाहिँ भिड, अनावश्यक भिड होइन, त्यसै गरी चाहिँ सवारी साधन पनि आफ्नो गतिमा चाहिँ जान नसक्ने अवस्थाहरू पनि सिर्जना भएका छन्, समस्याहरू यावत छन् है। अब यहाँ आबद्ध हुनुभएको एउटा संस्था निरीमा जुन अनुसन्धानात्मक संस्थामा यहाँ आबद्ध हुनुभएको छ, अब अनुसन्धानकै क्षेत्रमा काम गर्ने त धेरै संस्थाहरू छन्, तपाईँ यो संस्थासँग जोडिनुको कारण चाहिँ के होला?
यो NIRI, Nexus Institute for Research and Innovation भन्ने छ त्यहाँ हाम्रो नाम। यो संस्थामा एउटा मूलत मलाई तानेको कुरा चाहिँ पारदर्शिता, ट्रान्सपेरेन्सी, एकदमै पारदर्शिता छ।
हजुर।
र अर्को कुरा त्यहाँ प्रशासनिक उल्झन एकदमै कम छ। हामी जहिले पनि अब अन्य विभिन्न ठाउँबाट एसोसिएट भएर अनुसन्धान गर्दा कहिलेकाहीँ प्रशासनिक उल्झनहरू अनि कहिलेकाहीँ पारदर्शिता नदेखिने के, यो संस्थाको मूल कुरा चाहिँ मैले त्यही भेटेको छु।
हजुर।
र अर्को चाहिँ यस संस्थामा विभिन्न नेपालबाट मात्रै होइन, विश्वका विभिन्न कुनामा रहेका नेपालीहरू अनुसन्धानकर्ताहरू जोडिनु भएको छ। यदि म यो संस्थामा गएर जोडिएँ भने विश्वका विभिन्न विश्वविद्यालय र अन्य अनुसन्धान केन्द्रबाट चाहिँ सिकेका ज्ञानहरू मैले पनि केही सिक्न पाउँछु कि। मेरो दुईटा उद्देश्य थियो, त्यहाँ बसेर अनुसन्धान गर्नु र आनन्द साथ कुनै उल्झनका साथ अनुसन्धान गर्नु एउटा थियो भने अर्को कुरा चाहिँ त्यहाँ भएका विभिन्न विद्वत व्यक्तित्वहरूबाट ज्ञान आर्जन गर्नु, किनभने ज्ञान त असीमित छ नि, सिकेर सकिँदैन। र कति केसमा चाहिँ जहाँ अन्य ठाउँमा म आबद्ध भएको ठाउँमा मैले चाहेर पनि कति ज्ञानहरू सिक्न नसकेको, खोजेको ज्ञानहरू प्रदान गर्ने व्यक्तित्वहरूको चाहिँ कहिलेकाहीँ कमी हो कि जस्तो महसुस थियो। र त्यही ज्ञानको खोजी र काम गर्ने उचित वातावरणको खोजीका साथ म निरीमा पुगेको हो।
हजुर, निरीबाट यहाँले पुस्तक पनि प्रकाशन गर्नुभएको छ क्यारे होइन? अलिकति पुस्तकको बारेमा कुरा गरौँ न।
ए हजुर, त्यो पुस्तक चाहिँ आज मैले आफैले बोकेर पनि ल्याएको छु।
हजुर,
भर्खर हाम्रो यो पुस्तक चाहिँ प्रकाशनमा आएको छ र निरी।
चोटपटक रोकथाम तथा नियन्त्रण।
हजुर, यसको शीर्षक चाहिँ चोटपटक रोकथाम तथा नियन्त्रण, दुर्घटना पश्चात घाइतेको स्याहार बारे समेत अध्याय समेत भनेर। यसमा चाहिँ के छ भने हामीले चोटपटक भनेको के हो? चोटपटक दुई खालका हुन्छन् हैन। एउटा चाहिँ आशयका साथ कसैलाई चोटपटक गराइन्छ, हानि गराइन्छ भने एउटा त्यसलाई चाहिँ हामी आशयले गरिने अथवा इन्टेन्सनल इन्जुरी चोटपटक भनिन्छ भने अर्को चाहिँ अनइन्टेन्सनल, कसैको आशय हुँदैन तर त्यहाँ अकस्मात भइन्छ अथवा हामीले कुनै के भन्छ नेग्लिजेन्स के त्यसको कारणले नै घटनाहरू भएका हुन्छन्। यी यावत घटनाहरूलाई सङ्कलन गरेर हामीले यो पुस्तक लेखेका छौँ। यो पुस्तक चाहिँ विशेषतः त डाक्टर पुष्पराज पन्त, मैले र हाम्रो विमल सिंह विष्ट हुनुहुन्छ, हामीहरू तिनजना मिलेर यो बुकहरू लेखेका छौँ। यसमा चाहिँ हामीले मूल प्रसार गर्न खोजेको के भन्ने इन्फर्मेसन चाहिँ के हो भने दुर्घटना अथवा चोटपटक विभिन्न कारणबाट लाग्न सक्छन्, ती चोटपटकहरू रोकथाम गर्न सक्नेछन्, सकिने खालका छन् र हामीले केही ख्याल गरेको खण्डमा यो दुर्घटनाबाट मृत्युको मुखबाट बच्न सकिन्छ, चोटपटकबाट बच्न सकिन्छ र लामो समयसम्म अङ्गभङ्ग भएर बच्न सकिन्छ भनेर लेखेका छौँ। र यो बुक, यो किताब चाहिँ के छ भने यो विभिन्न सरोकारवाला निकायहरू, सरकारी निकायहरू, विभिन्न गैर सरकारी निकायहरू, विभिन्न अध्ययन संस्थानहरू र यो व्यक्तिले पनि प्रयोग गर्न सक्ने खालको छ। म व्यक्तिको हिसाबमा यो कसरी प्रयोग हुन्छ भने कसरी चोटपटक हुन सक्दो रहेछ र म कसरी बच्न सक्छु भन्ने नि यसमा पाउनुहुन्छ। भने एउटा निकायको तर्फबाट हेर्ने हो भने चोटपटकलाई रोकथाम गर्नलाई मैले यो भनौँ न निकायले के गर्नु पर्दो रहेछ भन्ने खालको कुरा नि यसमा हामीले राखेका छौँ। र विभिन्न सङ्घ संस्थाहरूलाई चोटपटक यस्तो विषय हो, यसमा अध्ययन अनुसन्धान र कार्यक्रमहरूको कमी छ, तपाईँहरूले यो पढेको खण्डमा अब आगामी दिनमा के कस्ता चोटपटकलाई अथवा मान्छेको ज्यान बचाउनलाई कार्यक्रम गर्न सकिन्छ भन्ने कुरा नि यो बुकमा समावेश गरिएको।
धेरै इन्फर्मेटिभ रहेछ होइन। अब यहाँ एउटा शैक्षिक व्यक्तित्व, धेरै अनुसन्धानका कार्यहरू पनि गरिरहनु भएको थियो, गर्दै हुनुहुन्छ पनि होइन। यो अनुसन्धान गर्दा का महत्त्वपूर्ण अथवा तपाईँलाई लागेका चुनौतीहरू, मुख्य मुख्य चुनौतीहरू के रहेछ, छोटोमा भनिदिनु होला।
हजुर, यसका चुनौतीहरू के छ भने अवसर धेरै छ भन्छु म त। यहाँ नेपालमा अध्ययनहरू नै धेरै कम भएको छ, अवसर धेरै छ र त्यसमा चुनौतीहरू सबभन्दा पहिलो त हामीलाई पैसा चाहियो नि। त्यसकारण अध्ययन अनुसन्धानलाई खासै यसको हाम्रो अर्थ विनियोजन भएको छैन, त्यो मुख्य चुनौती हो। र अर्को चुनौती चाहिँ मैले क्याम्पसमा पढाउँदै गर्दा पनि चुनौती के छ भने हामीले यसरी अध्ययन अनुसन्धान गर्नको लागि एउटा टिम फर्म बनाउने हो, एउटा ग्रुप बनाएर काम गर्ने हो भनेर सोच्यौँ भने त्यो टिम फर्म गर्नको लागि पनि हामीसँग त्यो रिसोर्स पर्सन छैन। अब यो के अरे विभिन्न अब बहानामा विभिन्न अवस्थामा विभिन्न देशहरूमा हाम्रा युवाहरू पढ्न गइरहनु भएको छ र त्यसको कारणले हो वा हामीले नेपालभित्रै अनुसन्धानमा लगाव राख्ने व्यक्तित्वहरू तयार गर्न नसकेको हो। मैले देखेको चुनौती चाहिँ हामीले अध्ययन गर्ने क्षेत्र धेरै छ, तर यसमा हामीसँग फाइनेन्सियल रिसोर्स कम छ र अर्को चाहिँ ठुलो समस्या हामीसँग मानवीय जनशक्ति अथवा ह्युमन रिसोर्स पनि एकदम कम छ। त्यसकारण यो नेपालमा बसेर अध्ययन गर्नु भने पनि यो के भन्छ नि ढुङ्गा चपाउनु जस्तै खालको छ।
अप्ठ्यारो गाह्रो छ। मलाई यहाँनिर अलिकति सोध्न मन लाग्यो, हामी कार्यक्रमको अन्त्यमा पनि छौँ होइन, छोटकरीमा उत्तर दिनु होला। अब धेरै मानिसहरू चाहिँ उच्च शिक्षा हासिल गर्ने अथवा पिएचडी गर्नको लागि त अझै बाहिर विदेशमै जाने भन्ने एउटा चलन के पनि छ होइन, चलनै भनौँ न, अहिले धेरैजना व्यक्तिहरू जानुहुन्छ। हुन त अधिकांश कतिपयहरू यहीँ पनि पिएचडी गरिसक्नु भएको छ, गर्दै पनि हुनुहुन्छ। यहाँलाई चाहिँ कहिले म पनि विदेश जाउँ, उतैबाट चाहिँ पिएचडी गरौँ भन्ने त्यस्तो लागेन?
थियो, बाहिर गएर गर्नुपर्छ, सिक्नुपर्छ भन्ने त थियो, तर म एउटा मानेमा आफूलाई भाग्यमानी पनि सम्झिन्छु। मेरो यो अध्ययन गर्ने सिलसिलामा अस्ट्रेलियाको युनिभर्सिटी अफ न्यू साउथ वेल्समा पढाउने एकजना एसोसिएट प्रोफेसर चाहिँ, एसिस्टेन्ट प्रोफेसर चाहिँ जगनुर जगनुर भन्ने हुनुहुन्छ। उहाँ चाहिँ विश्वविख्यात रिसर्चर हुनुहुन्छ। उहाँको अन्डरमा, उहाँ अन्तर्गत बसेर पनि अध्ययन गर्ने मौका पाएँ, किनभने मेरो अनुसन्धानमा चाहिँ उहाँ चाहिँ को सुपरभाइजर हुनुहुन्थ्यो र सुपरभाइजर यहाँ हुनुहुन्थ्यो। त्यसकारण यो मौका जुट्यो। मैले चाहिँ नेपालमै बसेर पनि अन्तर्राष्ट्रिय भनौँ न अस्ट्रेलियाको एउटा प्रोफेसरसँग, के अरे एसोसिएट प्रोफेसरसँग बसेर अध्ययन गर्न पाएँ। र यति भन्दै गर्दामा मलाई के लाग्छ भने यदि हामी नेपालमै बसेर नेपालमै केही गरौँ भन्ने हाम्रो आफ्नो धारणा छ भने चाहिँ हामीले नेपालमै बसेर नेपालकै वस्तुपरक अध्ययन गरेको अवस्थामा आगामी दिनमा यहीँ नै हामी केही काम गर्न सक्छौँ। हाम्रो अध्ययनले चाहिँ यहीँ नै केही इट्टा थप्ने काम गर्छ जस्तो लाग्छ। र यो पिएचडी विद्यावारिधि भनेको चाहिँ के रहेछ भने नि, यो कुनै ठुलो ठुलो अनुसन्धानकर्ता बनेर देखाउने अथवा ठुलो साइन्टिस्टै बन्ने होइन रहेछ कि, यो चाहिँ अनुसन्धानलाई कसरी अगाडि बढाउने भन्ने सिक्ने प्रोसेस हो। त्यसकारण यहाँ पनि अब हाम्रा गुरुहरू हुनुहुन्छ र उहाँहरूले पनि गतिलो मार्गदर्शन गर्नुहुन्छ। तर के छ भने यदि हामीले कतै बाहिरका विश्वविद्यालयका होइन विश्वविख्यात विश्वविद्यालयका प्रोफेसर्सहरूको सान्निध्यतामा अध्ययन गर्न पायो भने चाहिँ अझ त्यसमा केही थप मलजल चाहिँ हुन्छ नै।
हुन्छ, यहाँको अनुसन्धान क्षेत्रमा भइरहेको यो सक्रियता अझै बढी होइन बढ्दै जाओस्, हामी शुभेच्छा यहाँलाई प्रकट गर्छौँ। यहाँसम्म आएर आफ्नो अनुभूतिहरू राखिदिनु भयो, यहाँलाई धन्यवाद छ।
धन्यवाद। मेरा अध्ययन र मेरा केही अनुभूतिका बारेमा हजुरको यस कार्यक्रममा राख्ने मौका दिनुभयो, यसको लागि पनि विशेष धन्यवाद।
धन्यवाद छ। आज हामीले कार्यक्रममा सडक सुरक्षाको बारेमा कुराकानी गऱ्यौँ। आज हामीसँग अतिथिको रूपमा हुनुहुन्थ्यो डाक्टर भगवती सेढाई। अर्को हप्ता नयाँ अतिथिका साथमा नयाँ विषयवस्तु लिएर म कार्यक्रम सञ्चालक कृपा भण्डारी उपस्थित हुने नै छु। तबसम्मका लागि हाम्रो कार्यक्रम क्षितिजभन्दा परका इन्टायर टिमलाई बिदा दिनुहोस्। तपाईँ GNN HD हेर्दै गर्नुहोला। नमस्कार।